जगद्गुरुत्तम एवं भगवान श्री राधा कृष्णका पवित्रतम चरणारविन्दमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै म मल यहाँ निर्मलहरूका समक्ष भगवान र गुरुका आज्ञाले शास्त्रकै आधारमा शास्त्रभन्दा बाहिर नगइकन गीता वचन आफूले बुझेको कुरा गनगनाउँदैछु। मेरो गन्थन ठिक लाग्छ लाग्दैन, फेरि एकपल्ट पुस्तकको पाना पल्टाएर हेर्नुहोला। कर्म मायाका तीन गुणले गर्ने हुन्, धर्म पनि मायाका तीन गुणले गर्ने हुन्। मायाको तीन गुण, सत्वगुणले गर्नुपर्ने धर्म इन्द्रिय दमन, रजोगुणले गर्नुपर्ने धर्म दान, तमोगुणले गर्नुपर्ने धर्म दया। कर्म पनि मायाकै हो, धर्म पनि मायाकै हो। कर्ता माया हो, प्रकृति त्रिगुणात्मिका माया। त्रिगुणात्मिका मायालाई प्रधान प्रकृति पनि भनिएको छ। प्रधान प्रकृति भनिएकी मायाकै कारणबाट सम्पूर्ण कर्महरू अगाडि बढ्दछन्। मायाकै कारणबाट देवता जन्मन्छन्, पितृ, मनुष्य र सम्पूर्ण जीवहरू मायाबाटै जन्मन्छन्। सबै मायाका कारण हुन्। निमित्त कारण माया, उपादान कारण भगवान परमात्मा नारायण। कुरो एकदमै सोझो छ। परधर्म भनेको मायाको धर्म, वर्णाश्रम धर्म। वर्ण, चार वर्ण, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, यी प्रत्येकका आफ्ना धर्महरू छन्। आश्रम धर्म, ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ र सन्यास। त्यहाँ भित्रका धर्महरू जम्मा तीनवटा, इन्द्रिय दमन, दान, दया, यी सबै कुरा मायाका विषयमा पर्दछन्। हामीले एक्लैले जतिसुकै प्रयत्न गरिरहे पनि, जतिसुकै राम्रोसित गर्छु भने तापनि मायाको धर्म हाम्रो व्यक्तिगत प्रयत्नबाट पुरा हुन सक्दैन, पुरा हुनै सक्दैन। त्यो परधर्म हो, मायाको परधर्म। दया, दान, इन्द्रिय दमन, यी तीनवटै कुरा मायाका धर्म हुन्। दया गर्ने हामीले कारण शरीरबाट, इन्द्रिय दमन गर्ने हामीले स्वप्न शरीरबाट, दान गर्ने हामीले स्थूल शरीरबाट। यी मायाका धर्म हुन्। जतिसुकै राम्रो गर्छु भने तापनि भगवानको, परमात्माको कृपा बिना हामीले मायाको धर्म राम्रोसँग निर्वाह गर्न सक्दैनौँ, पुरा गर्न सक्दैनौँ। यसैले जतिसुकै राम्रोसित गरिए तापनि परधर्मको तुलनामा स्वधर्म श्रेयस्कर हुन्छ। मलाई के गर्दा श्रेयस्कर हुन्छ भनेर अर्जुनले सोध्छन्। अनि स्वधर्मबाट मात्रै कल्याण हुन्छ। स्वधर्मै निधन श्रेय, स्वधर्ममा मर्नु श्रेयस्कर छ। मर्नु भनेको के हो? स्वधर्म निर्वाह गर्नेहरू त कहिल्यै मर्दैनन्। आत्मा पनि मर्दैन, परमात्मा पनि मर्दैनन्। यी जन्मदैनन्, मर्दैनन्। मर्ने भनेका तीन शरीर हुन्। मूलतः जाग्रत शरीर, स्थूल शरीर हो मर्ने। मर्ने भनेको अर्कोमा सर्ने, नयाँ आउने, पुरानो गएर। स्वधर्मे निधनो श्रेय, आत्माको धर्म परमात्माको सेवा गर्नु, परमात्माको धर्म जीवात्माको सेवा गर्नु, निष्काम सेवा गर्नु, निस्वार्थ सेवा गर्नु। जीवात्माको धर्म परमात्माको सेवा गर्नु, परमात्माको धर्म जीवात्माको सेवा गर्नु, निष्काम सेवा गर्नु, निस्वार्थ सेवा गर्नु। मायाको धर्म भयावह छ, डरलाग्दो छ, भयानक छ, विधि पुग्दैन मायाको धर्ममा। अब यहाँ इन्द्रियाणि पराण्याहुरिन्द्रियेभ्यः परम मनः मनसस्तु परा बुद्धिर यो बुद्धे परतस्तु सह भनेको छ। त्यो सह भनेको यहाँ आत्माको चर्चा नै अहिले आएको छैन। कहाँ छ त्यो आत्माको कुरा? यहाँ यतिन्जेलसम्म मायाकै त्रिगुणको चर्चा आएको छ। इन्द्रिय स्थूल शरीरभन्दा भित्र पर भित्र छ, पर भनेको भित्र, इन्द्रियहरूभन्दा पर मन छ, मनभन्दा भित्र बुद्धि, बुद्धिभन्दा भित्र माया छ। मायाको कामना, कामना, कामना। सङ्गात सञ्जायते काम, कामात् क्रोधोपजायते, क्रोधात् भवति सम्मोह। अघिल्लो अध्यायमै आइसक्यो। यहाँ भगवानले अझै स्पष्ट के पार्छन् भने एवं बुद्धे परम बुद्ध्वा संस्तभ्यात्मानमात्मना जहि शत्रु महाबाहो काम रूपम दुरासदम। बल्ल आत्मा र परमात्मा दुइटैलाई, जीवात्मा र परमात्मा दुइटैलाई आत्मा भन्ने गरिएको छ। उपनिषदहरूमा पढ्नुहोस्, जीवात्मा र परमात्मालाई दुवैलाई आत्मा आत्मा भनिएको छ। जीव जोड आत्मा जीवात्मा, परम जोड आत्मा परमात्मा, दुइटै आत्मा हुन् नि। परमात्मा सर्वव्यापी सर्वस्थानी, जीवात्मा एकस्थानी। परमात्मा सर्वज्ञ, जीवात्मा अल्पज्ञ। परमात्मा अंशी, जीवात्मा अंश। परमात्मा सूर्य, जीवात्मा किरण। परमात्मा समुद्र, जीवात्मा पानीको थोपो। एक अर्काका शक्ति हुन् यिनीहरू। त्यसो हुनाले आफूले आफूलाई शासन गर भनेको होइन, जीवात्मा परमात्माबाट अनुशासित हौ। परमात्माको आज्ञा पालना गर, परमात्माको इच्छा अनुसार काम गर। जीवात्माले सुख पाउनु छ भने जीवात्माले परमात्माको इच्छा अनुसार काम गर्नुपर्छ, अनि परमात्माले जीवात्माको इच्छा अनुसार। मर्ने बेलामा जीवात्माले जसलाई सम्झेर मर्छ, परमात्माले त्यही रूप दिनै पर्छ, अनिवार्य। शत्रु मित्र भन्ने हुँदैन परमात्माको। कंसलाई पनि दिव्य शरीर दिए, प्राण लिन गए कि पुतनालाई आमा बनाएर गोलोकमा लिएर गए। 100 भन्दा बढी गाली गर्ने शिशुपाललाई गोलोक लिएर गए। परमात्माको सम्झना गर्छ मर्ने बेलामा, परमात्माकै स्वरूप पाउँछ। देवान यान्ति देवव्रता, पितृन यान्ति पितृव्रता, भूतानाम यान्ति भूतेज्या, यान्ति मध्याजिनोपि माम। त्यसकारणले यहाँ के भनिएको हो भन्ने कुरा बुझ्नुपर्छ। परमात्माले जीवात्माको इच्छा अनुसार गर्नुपर्छ, गर्नै पर्छ। अनि जीवात्माले परमात्माको इच्छा अनुसार काम गर। यो काम रूपी, कामना रूपी दुरासदम जित्न नसकिने शत्रुम जही, शत्रुलाई जित। त्यो जित्न नसकिने शत्रुलाई जित्नको लागि जीवात्माको प्रयत्नबाट हुँदैन। दैवी हेषा गुणमयी मम माया दुरत्यजा मामेव ये प्रपद्यन्ते माया मेताम तरन्ति ते। मायाको काम हो कामना जन्माउनु। मायाबाट पार पाउनु छ भने परमात्मामै पूर्णतः 100% शरणागत हुनुपर्छ। त्यसरी यहाँ बुझ्नुपर्छ, संस्तव्य आत्मानम आत्मना, जीवात्माले परमात्माद्वारा अनुशासित हुनुपर्छ, परमात्माको आज्ञा अनुसार चल्नुपर्छ, परमात्माको बुद्धिले चल्नुपर्छ। अनि मात्रै काम रूपी दुर्जेय शत्रु बैरी, नित्य बैरी भनेर भनिएको छ, नित्य बैरीलाई जित्न सकिन्छ। अब यति भनेर पनि अर्जुन बडो के गरौँ के गरौँ के गरौँको अवस्थामा अझै छन्। अनि भगवानले अघि यतिन्जेल यो कुरा चाहिँ शिष्यस्तेहम साधि माम प्रपन्नम, आफूमा पूर्ण शरणागत भएको शिष्यलाई उपदेश दिएका हुन् यो तृतीय अध्यायसम्म। अब चतुर्थ अध्यायमा आएर भगवानले अर्जुनलाई सम्झाउँछन्, ए बाबु अर्जुन, म तिमीलाई अब यस्तो एउटा विचित्रको कुरा सिकाउँछु, एउटा रहस्यको कुरा बताउँछु, किनभने तिमी मेरो शरणागत भक्त पनि हौ र मेरो साथी पनि हौ। भक्त मात्रै होइन, भक्त त दास्य भक्तिमा पनि हुन्छ। दास्य भक्तिमा भक्तले आफूलाई दास बनाउँछ, भगवानलाई स्वामी ठान्छ, भगवानलाई त्यो मन पर्दैन। भगवानलाई मन पर्छ भक्त र भगवान एक अर्काका साथी हुन्। नित्य सखा भनेकै छ वेदले, उपनिषदले। एउटै वृक्षमा का एउटै हाँगामा दुईटा चरा बस्छन्, एउटा चरा फल खान्छ, अर्कोले कसरी खायो कति खायो भनेर हिसाब गरेको हुन्छ। त्यो हिसाब गर्ने चाहिँ परमात्मा प्रत्येक जीवसँग छन् उनी। जीवात्मा फल खान्छ, भोग गर्छ, कर्म फल खान्छ। त्यसो हुनाले साथी भन्नुपर्छ। अझ भगवान त जीवात्माको छोरो हुन चाहन्छन्, छोरी हुन चाहन्छन्, जीवात्माको सन्तान हुन चाहन्छन्। भगवान त्यति मात्रै होइन, जीवात्माको प्रियतम हुन चाहन्छन्, बनाउन सक्छ। गोपिनीहरूले बनाए नि प्रियतम, प्रियतम हुन चाहन्छन्। सबैभन्दा बढी अझ वात्सल्य प्रेममा जान चाहन्छन् भगवान। जीवात्माले आफूलाई वात्सल्य प्रेम गरोस् भन्ने चाहन्छन् भगवान। भगवानको यो कुरा। त्यसो हुनाले भक्तोसी मे सखा चेती, तिमी भक्त हौ, मेरो साथी हौ, यसकारण म तिमीलाई के विशेष कुराहरू गर्दैछु, अब रहस्यको कुरा गर्दैछु, त्यो रहस्यको कुरो सुन भनेर चतुर्थ अध्यायमा विशेष रहस्यको कुरा सुनाउँछन् भगवानले। र के भन्छन् भने, अब अर्जुन फेरि शङ्का के हो त्यो, लौ न यो सुनाउँछन्। अब भगवानले के भन्छन् भने, मैले यो रहस्यको कुरा पहिले चाहिँ वैवस्वत मनुलाई सुनाएँ। सबभन्दा पहिले वैवस्वत मनुबाट अरू अरूले इक्ष्वाकु आदिहरूले सुने, यो धेरै राजर्षिहरूले सुने है, धेरै धेरैले यो दिव्य रहस्यको कुरा सुने। त्यही रहस्यको कुरा, यो सनातन कुरो म तिमीलाई सुनाउँछु, किनभने तिमी मेरा मित्र हौ। अर्जुन शङ्का गर्छन्, कसरी हुन्छ, तपाईँ भर्खरै जन्मिनुभयो, वैवस्वत मनु त उहिल्यै जन्मिए, 28औं द्वापरको अन्त्यमा तपाईँ प्रकट हुनुभएको छ। 28औं द्वापरको अन्त्यमा तपाईँ प्रकट हुनुभएको छ। त्योभन्दा अगाडि आरम्भमै आएका वैवस्वत मनु, तिनलाई तपाईँले कसरी सुनाउनु हो? तपाईँ 28औं द्वापरमा जन्मिएकोले सृष्टिको आरम्भमा भएका वैवस्वत मनुलाई कसरी ज्ञान दिनुभयो? खै म त यो जान्न सक्दिनँ भनेपछि अब भगवानले रहस्यका कुरा गर्छन्। भगवान जन्मदैनन् भन्नेहरूले सुने हुन्छ। रामपालजी बडो ठुलो महात्मा भएर कुरा गर्नुहुन्छ नि, निर्गुण निराकारका उपासक हुनुहुन्थ्यो सन्त कबीर। कबीरले निर्गुण निराकारको उपासना गर्दाखेरि सगुण साकार भगवानको विषयमा चर्चा गर्नु भएन। सन्त कबीर मुक्तिको पक्षमा हुनुहुन्थ्यो। मुक्ति, सन्त कबीरका कुरा के गर्नु, उहाँ त कहाँ कहाँ पुगिसक्नु भएको महापुरुष। उहाँको नाम जोडेर यहाँ रामपाल र रामपालका शिष्यहरू, त्यही मात्रै होइन, स्वामी दयानन्दको नाम जोडेर आर्य समाजका केही व्यक्तिहरू एउटा शास्त्र अलिकति पढेको भरमा सम्पूर्ण शास्त्र पढ्दै नपढिकन गीताकै पढ्नु पर्छ, केही जम्मै पढ्नै पर्दैन। ज्ञान भनेकै गीता, मैले भनिसकेको छु, मैले भनेको हो र? गीताको महात्म्यमै भनिएको छ, एकम शास्त्रम देवकी पुत्र गीतम।
एकमात्र शास्त्र यो गीता। गीताले भनेको कुरालाई अपव्याख्या गर्ने अधिकार छ कसैलाई? यहाँ भगवानले आफैले भनेका छन्, श्री भगवान उवाच। भगवान भन्छन् म जन्मिएँ भनेर, म पनि जन्मिएँ, तिमी पनि जन्मियौ। म जन्मिरहन्छु, तिमी पनि जन्मिरहन्छौ। नर र नारायण, म नारायण तिमी नर, नर र नारायण हामी नित्य जन्मिराखेका छौँ। तर म नारायण आफ्ना अनादि अनादि कालदेखि अहिलेसम्मका सबै कुरा मेरा कुरा भन्न सक्छु, मेरा मात्रै होइन तिम्रा कुरा पनि भन्न सक्छु। म सर्वज्ञ हुँ, सम्पूर्ण जीवात्माका परमात्मा हुँ, सम्पूर्ण जीवात्मालाई जोड्ने सूत्र हुँ, नित्य सखा हुँ। यसकारण म सबैका सबै कुराहरू भनिदिन सक्छु। असङ्ख्य पल्ट तिमी मानव भएर जन्मियौ, तिमी जुन जुन रूपमा जन्मियौ म त्यही त्यही रूपमा त्यही त्यही अवस्थामा म पनि प्रकट भइरहेको छु। म चाहिँ अघिल्ला अघिल्ला जन्मका सबै कुराहरू भन्न सक्छु। मेरा कुरा मात्रै होइन, तिम्रा कुरा पनि भन्न सक्छु। तिम्रा मात्रै होइन, सम्पूर्ण जीवहरूका घटना परिघटना, मानस कर्मका कुरा, स्थूल शरीरका कर्मका कुरा होइन, मानस कर्म, मनले गरिएका कर्मका कुराहरू सबै भन्न सक्छु। के के कर्म गर्यौ, कुन कुन जन्ममा के के गर्यौ, के के भयो, सबै भनिदिन सक्छु म। तर तिमी चाहिँ आफू आफू आफ्नो कुरो भन्न सक्दैनौ। यही जन्मका पनि कुरा सबै भन्न सक्दैनौ तिमी। म चाहिँ तिम्रा असङ्ख्य जन्मका असङ्ख्य कुराहरू, मानस कर्मका कुराहरू सबै भनिदिन्छु, सम्पूर्ण जीवका कुरा भन्छु, मेरा कुरा पनि भन्न सक्छु। बहुनी मे व्यतीतानि जन्मानि तव चार्जुन, मेरा पनि धेरै जन्म भए, तिम्रा पनि धेरै जन्म भए। तान्यहं वेद सर्वाणि न त्वं वेत्थ परन्तप। हे अर्जुन, म सबै थाहा पाउँछु, तिम्रा मेरा सबैका कुरा थाहा पाउँछु, तर तिमी आफ्नै कुरा पनि थाहा पाउँदैनौ। यति हो। फेरि म त जन्मिन्न, अनादि अनन्त भनेर भनिएको छ, अविकारी अव्यय भनिएको छ भगवानलाई। अझ अपि म नजन्मिने भए तापनि, न ज अज, जो जन्मदैन त्यो अज, अजोपि सन्य व्ययात्मा भूतानामी स्वरोपि सन्, अजोपि सन्न व्ययात्मा भूतानामी स्वरोपि सन् प्रकृतिम स्वामधिष्ठाय सम्भवाम्यात्म मायया। हैन, म अज हुँ, म सम्पूर्ण जीवहरूको ईश्वर हुँ, सम्पूर्ण जीवसँग बस्ने ईश्वर हुँ, सम्पूर्ण जीवलाई जोड्ने ईश्वर हुँ, सम्पूर्ण जगतलाई जोड्ने ईश्वर हुँ। म नभएको ठाउँ कहीँ छैन। म अव्यक्त छु, अविकारी छु, नित्य छु, अज छु, जन्मन्न। म ईश्वर हुँ सम्पूर्ण जीवहरूको। तर पनि म प्रकृतिम स्वाम अधिष्ठाय, म प्रकृति म भित्रै राखेर, कस्तो प्रकृति? पराप्रकृति, पराप्रकृति, मूल प्रकृति, मूल प्रकृति राधा, मूल प्रकृति दुर्गा, मूल प्रकृति लक्ष्मी, मूल प्रकृति सरस्वती, मूल प्रकृति सावित्री, पाँच मूल प्रकृति छन्। श्रीमद् देवी भागवत पढ्नुहोस्, ब्रह्मवैवर्त पुराण पढ्नुहोस्, थाहा पाउनुहुन्छ। सम्भवामी आत्ममायाया, माया बिना कोही जन्मिँदैन। हाम्रो स्वप्न शरीर विद्या मायाले जन्माउने, यो स्थूल शरीर तमोगुणको स्थूल शरीर अविद्या मायाले जन्माउने, अनि कारण शरीर योग मायाले जन्माउने। योग मायाको सम्बन्ध चाहिँ भौतिक र अभौतिक दुवैसँग हुन्छ। त्यसै भएर योग जोडिएकै हुन्छन्। योग माया अभौतिक दिव्यसँग र अदिव्यसँग, भौतिकसँग अभौतिकसँग, सत्सँग असत्सँग, चितसँग अचितसँग, आनन्दसँग अनानन्दसँग, सबैसँग जोडिएकै हुन्छन्। ती हुन् योग माया। भगवानकी निजी शक्ति हुन्, अन्तरङ्गा शक्ति हुन्। बहिरङ्गा शक्ति चाहिँ त्रिगुणात्मिका माया। त्रिगुणात्मिका मायाको सत्वगुण नित्य सत्व होइन, त्यो अनित्य सत्व हो। रजमा जान्छ, तममा जान्छ। अनित्य सत्व रजगुण बन्छ, रजोगुण बनेपछि रजपछि तम हुन्छ, तमबाट फेरि सत्व हुन्छ। तर नित्य सत्व चाहिँ सधैँ सत्व नै भइरहन्छ। त्यो नित्य सत्व योग मायासँग हुन्छ। त्यही नित्य सत्व गुणबाट सम्भवामी आत्ममाया, म आफै जन्मन्छु मेरै मायाबाट। भगवानले चाहने बित्तिकै आफूलाई जन्माउन सक्छन्, जन्माउन सक्छन्। फेरि तल फेरि के भन्छन् भगवानले भने, जन्म कर्म च मे दिव्यम एवं यो वेत्ति तत्त्वतः त्यक्त्वा देहं पुनर्जन्म नैति मामेति सोर्जुन। भगवानको जन्म हाम्रो जस्तो सालनालबाट हुने होइन, अन्डाबाट हुने होइन, फोहोरबाट हुने होइन, जमिनबाट टुसाउने पनि होइन। जन्म पनि भगवानको दिव्य हुन्छ, कर्म पनि भगवानको दिव्य हुन्छ। भगवानका कर्म कहिले पनि च्युत हुँदैनन्, त्यसकारण भगवान अच्युत। भगवानका कुनै पनि कर्महरू हामीले बुझ्दैनौँ बाबा, त्यो रहस्य। बिरामी घाउ लिएर गएको छ, दुखेको घाउ, चिकित्सकले फेरि सुई लाएर दुखाइदिन्छ अनि हामी भन्छौँ यो त दुखाउने चिकित्सक हो, दुखाउने डाक्टर हो, दुखाइ कम गराउनलाई दुखाएको। भगवान जो करे भला करे भनेर भन्छन्। हिन्दीमा एउटा उखान छ, भगवानले भलो मात्रै गर्छन्, कुभलो गर्दैनन्। त्यसकारण भगवानका प्रत्येक कर्म पनि दिव्य छन् र प्रत्येक जन्म पनि दिव्य छन्। जन्म छैन भन्ने रामपालहरू पढ्यौ, यो गीता पढ्नु पर्यो, रामपालका शिष्यहरूले पढ्नु पर्यो, आर्य समाजीहरूले पढ्नु पर्यो। कहाँ छैन? भगवानले आफै घोषणा गर्नुभएको छ, आफै घोषणा गरेका छन् भन्छु म त। साथीलाई के को आदर गर्ने, सखा साथी। त्यसो हुनाले किन भगवान जन्मिन्छन् त? यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। जब जब धर्म पग्लिँदै जान्छ र अधर्म बढ्दै जान्छ त्यति बेला अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। धर्म पग्लिँदै गएर अधर्म बढ्दै आएपछि म आफूलाई जन्माउँछु। किन जन्माउँछु? परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। सज्जनहरूको सुरक्षा गर्न र दुर्जनहरूलाई ठेगान लगाउन, तह लगाउन म प्रत्येक युग युगमा जन्मन्छु। युग युग भन्नाले प्रत्येक समयमा, प्रत्येक क्षणमा जन्मन्छु। फेरि भन्नु होला, मत्स्य कुर्मो वराहश्च नृसिंहो वामनस्तथा रामो रामश्च कृष्णश्च बुद्ध कल्की तथैव च। 10 अवतारको कुरा प्रचलनमा छ। त्यसो त श्रीमद् भागवतमा 23-24 अवतारको कुरा आउँछ, चर्चा आउँछ। तर भगवान्ले भनिदिन्छन्, वा मेरो अवतार गनेर नबस है बाबु राजाहरू, अवतारा असंख्यया, मेरा अवतारहरू असङ्ख्य छन्। जुन बेला सज्जनलाई आपत पर्छ, कुनै न कुनै रूपमा, किराका रूपमा, चराका रूपमा, पशुका रूपमा, पन्छीका रूपमा, मान्छेका रूपमा, कुनै न कुनै रूपमा भगवान जन्मन्छन्, जन्मन्छन्। अहिले पनि जन्मिराखेका छन्। अवतार छ भगवानको, कहाँ के गरिराखेका छन्, सबै लीला भगवानको हो। परित्राणाय साधुनाम, सज्जनहरूको रक्षाको लागि, विनाशाय च दुष्कृताम, दुर्जनहरूको विनाश गर्नका लागि म जन्मन्छु, जन्मिरहन्छु, सधैँ जन्मन्छु। भगवानका 10 अवतार मात्रै होइनन्, 24 अवतार मात्रै होइनन्, अवताराः असंख्येयाः, भगवानका अवतारहरू असङ्ख्य छन्, असङ्ख्य छन्, असङ्ख्य छन्, गनी साध्य छैनन्। भगवान माछो भएर जन्मिन्छन्, हामीलाई थाहा हुन्छ? कछुवा भएर जन्मिन्छन्, बराह बँदेल भएर जन्मिन्छन्, सुँगुर भएर जन्मिन्छन्, नृसिंह भएर जन्मिन्छन्, के के हुन्छन् हुन्छन् वा कर्तुम अकर्तुम अन्यथा कर्तुम गर्न सक्ने परमात्माको विषयमा व्याख्या गर्ने रामपालहरू को हौ तिमीहरू? गीताको पढेका छौ अध्याय 4 श्लोक 5 देखि पढ्दै आऊ त 9 सम्म। के हो यो? नचाहिने कुराहरू प्रचार गर्ने, भ्रम सिर्जना गर्ने। राम थिएनन् रे, श्रीकृष्ण थिएनन् रे, फेरि ती मान्छे मात्रै हुन् रे फेरि कतै। वा कसका लागि बोल्दै हुनुहुन्छ तपाईँहरू यो कुरा? भगवानको शास्त्रलाई काट्ने तपाईँहरू भगवानभन्दा माथिको हो? महाशयहरू, आर्य समाजीहरू, रामपालका शिष्यहरू, रामपालहरू, तपाईँहरू कसका लागि काम गर्दै हुनुहुन्छ? बडो दुर्भाग्यको कुरा। भगवान जन्मिएका छन्, आफै जन्मिन्छन्, अरूले जन्माउने होइन। जरायुज पनि होइन भगवान, अण्डज पनि होइन, स्वेदज पनि होइन, उद्भिज पनि होइन। भगवान आफूलाई इच्छा लाग्दा जन्मन्छन्, आफूलाई इच्छा लाग्दा हराउँछन्, अन्तर्धान हुन्छन्। ब्रह्माजीले भगवानको परीक्षा लिएका थिए। तपाईँहरू ब्रह्माजीभन्दा माथि हो? ब्रह्माजीको परीक्षामा भगवानले सबका सब चोरेर लगे, गोठाला पनि लगे, बाछा पनि लगे, लौरा पनि लगे। भगवानले जस्ताको तस्तै बाछा गोठाला सबै बनाइदिए। 16,108 रानी थिए, 16,108 नै श्रीकृष्ण थिए। जतिवटा गोपिनीहरू थिए, असङ्ख्य गोपिनीहरू थिए, असङ्ख्य। वेदका ऋचा पनि गोपिनी, भगवान शिव मूल गोपिनी। पढ्नु पर्यो नि, गर्ग संहिता पनि पढ्नु पर्यो, श्रीमद् देवी भागवत पढ्नु पर्यो, ब्रह्म वैवर्त पुराण पढ्नु पर्यो, गोपाल तापनियोपनिषद पढ्नु पर्यो, राधोपनिषद पढ्नु पर्यो। के भने कुनै महापुरुषले भनेको कुरा, पढेका महापुरुषले भनेका कुरा पत्याउनु पर्यो। म त पढ्नुभन्दा पनि महापुरुषका कुरा पत्याउनेतिर जान्छु, तर महापुरुषले चिन्न नसकिने गरी कति सस्ता कुराहरू गर्नुहुन्छ तपाईँहरू। भगवान् जन्मिँदैनन्। यो विराट विश्व शरीर भगवानको विराट शरीर हो। विश्व नै भगवानको विराट शरीर हो, भगवानको शरीर हो यो विश्व, विराट विश्व भगवानको विराट विश्व शरीर हो। यसकारण हसुवामा शास्त्र नपढिकन एउटा शास्त्र पढेको भरमा भूगोलको पुस्तक पढेर विज्ञान जानिन्छ, विज्ञानको पुस्तक पढेर भूगोल जानिन्छ, इतिहास जानिन्छ। भिन्न भिन्न पुस्तकमा भिन्न भिन्न कुराहरू हुन्छन्। कि सबै शास्त्रहरू पढेर भ्याउनुहोस्, कि भने शास्त्र पढ्नेहरूका कुरा पत्याउनुहोस्, विश्वास गर्नुहोस् र भ्रम नचर्नुहोस्। भगवान जन्मिन्छन्, भगवानका असङ्ख्य जन्म छन्, असङ्ख्य अवतार छन्। अवतारा असङ्ख्या। यहाँ भनेको छ नि, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत। जहिले जहिले युग भनेको के हो? सत्ययुग, त्रेतायुग, द्वापर युग, कलियुग मात्रै युग हो र? प्रत्येक क्षण युग हुन्, प्रतिदिन युग हुन्। त्यसो हुनाले भगवानको धर्म नै हो सज्जनहरूको रक्षा गर्नु र दुर्जनहरूको संहार गर्नु, दुर्जनहरूलाई तह लगाउनु, दुर्जनप्रति कुनै रिस गर्नु होइन, दुर्जनलाई ठेगान लगाउने, ठाउँ राख्ने, सरुवा गराइदिने। संहार गर्ने भनेको आफू हरण गरेर आफूमा ल्याउने, आफूसँग राख्ने। है बदमास भयो आफ्नो सन्तान भने के गर्ने, ल्याउने आफूसँग। त्यसो हुनाले भगवानका असङ्ख्य अवतारहरू छन्, भगवान जन्मन्छन् जन्मन्छन्। यति कुरा आज गरेँ, बाँकी सन्दर्भ लिएर फेरि आउनेछु। आजलाई बिदा पाऊँ। नमस्कार।